हेलो गाइस, तपाईहरु सबैजनालाई स्वागत छ जर्मनको क्यापिटल सिटी बर्लिनबाट। अहिले चाहिँ म बर्लिनको चाहिँ हैन सबैभन्दा ठुलो ट्रेन स्टेसन है बर्लिन हाउपबानहोफको चाहिँ गेट बाहिर छु हैन। अब हुन त म यहाँ हिजो बेलुका आइपुगेको थिएँ हैन। हिजो बेलुका अनि पानी परिरहेको भएर चाहिँ हैन मैले पनि राम्रोसँग घुम्न पाएको थिइनँ। अहिले चाहिँ म यहाँको सेन्ट्रल स्टेसनको चाहिँ हैन भित्र घुम्दै थिएँ। हिजो बेलुका यसो आउँदाखेरि चाहिँ हैन वाउ टाइपको लागिरहेको थियो हैन। के कस्तो छ हैन घुमेर म तपाईहरुलाई देखाउने छु। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हैन यो नेपालको एयरपोर्ट भन्दा पनि एकदमै ठुलो छ हैन, लगभग 4 तलाको छ हैन। अनि मलाई चाहिँ ट्राभल गर्न एकदम इजी लाग्यो। इन्ट्री भइसकेपछि चाहिँ हैन यो गेटबाट इन्ट्री भइसकेपछि यसरी यहाँ चाहिँ ट्रेनहरूको कहाँ जाने के गर्ने सम्पूर्ण इन्फर्मेसन छ भनेदेखि चाहिँ अगाडि एउटा इन्फर्मेसन डेस्क छ है। ट्रेन स्टेसनको चाहिँ जम्मा दुईटा इन्ट्री गेट छ हैन। अहिले आएको इन्ट्री गेट चाहिँ यसबाट इन्ट्री गेट म यो साइडबाट आएको हो भनेदेखि चाहिँ हैन अर्को चाहिँ इन्ट्री गेट यता यो ब्याक साइडमा छ, यता यो ब्याक साइडमा छ। र तपाईहरुले देख्न सक्नुहुन्छ हैन यो एकदमै यो तल एकदमै यो अन्डरग्राउन्ड ट्रेन छ भनेदेखि हैन यहाँभन्दा माथि पनि हैन ट्रेनको लिफ्टहरू छ है। म सबैभन्दा पहिला चाहिँ सुरुको फ्लोरमा जान्छु हैन, टप फ्लोरदेखि चाहिँ हैन तलको के कस्तो छ हैन यो सबै कुराहरू चाहिँ म डिस्कभर गर्छु। ल यो चाहिँ सबैभन्दा माथिल्लो फ्लोर हो है। अब यहाँबाट तल तल गरेर लगभग I think 5 तलासम्म छ होला। यो माथिबाट चाहिँ हल्का हैन यताको सिटीहरू यस किसिमले देखिरहेछ भनेदेखि यहाँबाट यसो तल हेरिदिउँ न त लगभग। ल अब हामीहरूले लिफ्ट युज गरेर पनि तल जान सकिन्छ, तर म चाहिँ भर्याङबाट तल जान्छु। सबैभन्दा माथिल्लो फ्लोरबाट अब म तल तल अन्डरग्राउन्ड हैन अन्डरग्राउन्ड जान्छु। यो अब सबैभन्दा माथिल्लो फ्लोरबाट तल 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 जाउँ है। एकदमै ह्युज छ है, नेपालको एयरपोर्ट भन्दा त 50 टाइम 50 टाइम ह्युज होला है। त मेरो भ्यूमा है, मेरो भ्यूले मेरो हिसाबले मैले कुरा गरिरहेको छु। सबैभन्दा माथिबाट है तल आइसकेपछि चाहिँ यस किसिमको भ्यू है। मान्छेहरू कहाँ होइन, कोही कता कोही कता कोही कता है, कोही कता कोही कता जाँदैछन् होइन। अहिले चाहिँ म सेकेन्ड फ्लोरमा आएँ। अब सेकेन्ड फ्लोरबाट होइन एलिभेटरबाट नै अब मिड फ्लोरमा जाँदैछु।
Ja, und dann danach wieder.
एकदमै बिजी अनि एकदमै वेल म्यानेज होइन, वेल म्यानेज ट्रेन स्टेसन हो यो होइन। एकदमै अनि ट्राभल गर्नको लागि पनि एकदमै इजी छ, तर अलिकति होइन यहाँको चाहिँ ट्रेनको चाहिँ होइन रेलवे सिस्टम बुझ्यो भने चाहिँ ट्राभल गर्नलाई एकदमै एकदमै धेरै नै इजी छ। मलाई हिजो फर्स्ट डे भएको भएर होइन यहाँ चाहिँ जर्मनमा चाहिँ U-Bahn, S-Bahn, metro, bus and plus ICE, IC यिनीहरू 4-5वटा क्याटेगोरीको हुन्छ होइन। 4-5वटा क्याटेगोरी भएको भएर कुन लाइन कसरी समात्ने भन्ने होइन त्यो इन्फर्मेसन चाहिँ होइन आफूले थाहा भयो भनेदेखि चाहिँ होइन एस-बान भनेको के हो, युबान भनेको के हो, कुन प्लेटफर्म नम्बर भन्ने यस्तो कुराहरू चाहिँ पत्ता लाग्यो भने होइन लगाउन सक्यो भने चाहिँ ट्राभल गर्नलाई एकदमै सजिलो हुन्छ। अनि यहाँ ट्राभल गर्नको लागि चाहिँ सबसे बेटर भनेको 12 hour tickets, 24 hours tickets, 48 hour tickets, 2 day 3 day भन्ने क्याटेगोरीको हुन्छ होइन। आफू कति दिन बस्ने हो यो बस्ने दिन जतिको लागि होइन क्यालकुलेसन गरेर टिकट काट्यो भने चाहिँ अनलिमिटेड ट्राभल गर्न पाइन्छ। अनि यो जर्मनमा चाहिँ जोन एबिसी छ होइन। अब जोन ए र बी एबिसी सबैको लिने कि के गर्ने, आफ्नो ट्राभल बजेट आफ्नो ट्राभल अनुसारको चाहिँ टिकट काट्न पाउँछ है। अब म सबैभन्दा ग्राउन्ड फ्लोरमा जान्छु होइन, र एकदमै वेल म्यानेज। फ्रान्सको ट्रेन सिस्टमभन्दा चाहिँ होइन यहाँ जर्मनको ट्रेन सिस्टम चाहिँ मलाई एकदमै वेल म्यानेज लाग्यो होइन। म एक्चुली उता जान खोजेको होइन, यतातिर चाहिँ आइपुगेँ खाली स्टेसनमा होइन। ल यो चाहिँ अहिले म अन्डरग्राउन्ड छु होइन, अन्डरग्राउन्डको एउटा लाइनमा छु होइन। यता दायाँ बायाँ होइन थुप्रो नै थुप्रो नै ट्रेन लाइनहरू छ होइन, दायाँ बायाँ। अनि जर्मन घुम्नको लागि चाहिँ त्यस्तो फ्लेक्सिबल टिकटहरू काटेन होइन, आफ्नो डेस्टिनेसनको टिकट मात्रै काट्यो भने चाहिँ लास्ट एकदमै एक्सपेन्सिभ छ होइन। जस्तै यो उतापट्टि साइडमा निलो एउटा फ्लिक्स ट्रेन भन्ने छ, लङ डिस्टेन्सको ट्राभल गर्नलाई चाहिँ होइन त्यो फ्लिक्स ट्रेन युज गऱ्यो भने चाहिँ एकदमै चिपेस्ट हुन्छ। जुन चाहिँ मैले जर्मन आउनलाई र जर्मनको चाहिँ लङ डिस्टेन्स युज गर्नको लागि चाहिँ यो फ्लिक्स ट्रेन युज गरिरहेको छु है। यो फ्लिक्स ट्रेन चाहिँ जस्तै नर्मल जर्मनकै बिडी डोइच बान युज गऱ्यो भने चाहिँ 100 युरो छ भने चाहिँ यसमा चाहिँ 30-40 युरो हुन्छ। अनि यस्तो ट्रेन स्टेसन जताततै जताततै चाहिँ फरेनरहरूको लागि चाहिँ यस्तो म्यापहरू राखिदिएको हुन्छ होइन। यो म्यापको आधारमा कहाँ जाने के गर्ने, जस्तै यहाँ देख्न सकिन्छ जोन एबिसी होइन, कसरी ट्राभल गर्ने सम्पूर्ण इन्फर्मेसन चाहिँ यो म्यापमा हुन्छ है। यो म्याप हेर्न आयो भनेदेखि एकदमै इजी हुन्छ। अहिले चाहिँ म यो ट्रेन स्टेसनको एकदमै मिड पोइन्टमा छु होइन। अब आफ्नो डेस्टिनेसन अनुसार चाहिँ कहाँ ट्रेन लिने भन्ने कुरा चाहिँ होइन, अब इन्फर्मेसन डेस्कमा हेरिसकेपछि अब कति नम्बर प्लेटफर्म, कति नम्बर कुन युबान यसबान के हो भनेर होइन हेरिसकेपछि अब यो साइडबाट लिने हो कि होइन। अब त्यसपछि यो एउटा मिड लाइन भयो, त्यसपछि उता पर साइडमा पनि यस्तै अन्डरग्राउन्ड ट्रेन छ। अब यहाँभन्दा माथि, यहाँबाट माथि माथि ट्रेन लिने हो कि होइन, कताबाट ट्रेन लिने हो। र यति हिँड्दा हिँड्दै पनि थाकिसक्यो। आज फेरि एकदम लास्ट गर्मी छ है। अब जस्तै म अहिले तपाईँहरूलाई यो लाइनको ट्रेन देखाएको थिएँ भने अब जस्तै यताबाट चाहिँ होइन यस्तो यो दायाँ बायाँ अलिकति एक्जिट वे हुन्छ होइन। अब त्यहीबाट चाहिँ होइन अलिकति दायाँ बायाँ लाग्यो भनेदेखि यसै गरी अन्डरग्राउन्डमा होइन, यसै गरी यो अन्डरग्राउन्डमा होइन थुप्रो छ, थुप्रो थुप्रो नै होइन अन्डरग्राउन्ड छ। यो पनि एकदम अन्डरग्राउन्ड हो है। यहाँ अन्डरग्राउन्ड भएको भएर होला एकदम लास्ट गर्मी भइरहेछ। सेन्टर पोइन्टबाट यताउति हिँडिसकेपछि चाहिँ होइन अन्डरग्राउन्ड आउँछ। अनि जताततै यस्तो म्याप अनि के भने यस्तो इन्फर्मेसन बोर्डहरू हुन्छ। यो इन्फर्मेसन बोर्डहरूबाट चाहिँ सबै कुराहरू हामीले इन्फर्मेसन लिन सकिन्छ। तर मेन भनेको कसरी के सिस्टमबाट चल्छ भन्ने कुरा चाहिँ आफूले पत्ता लगाउनु पर्छ। अनि यो ट्रेन स्टेसनमा चाहिँ होइन इच एन्ड एभ्रिथिङ पाउँछ होइन। यो ट्रेन स्टेसनभित्रै आफूलाई भोक लागेको छ भने होइन अब रेस्टुरेन्टहरू भयो होइन, टुरिस्ट सर्भिस। जस्तै म अघि उता उता साइडबाट थिएँ भनेदेखि अब यताबाट पनि होइन यो जताततै के यो मुसाको दुलो जस्तो होइन जताततै चाहिँ यो प्लेटफर्महरू छ, ट्रेनहरू जाने ऊ छ होइन। माथि टपमादेखि लिएर अब यो कता कता लिङ्क हुने होइन, मुसाको दुलो सर्पको दुलोको जसरी कनेक्सन बनाएको छ होइन, त्यो कनेक्सन चाहिँ पत्ता लगाउन सकिन्छ। यो लाइनमा अब थुप्रै रेस्टुरेन्टहरू छ होइन। अनि बर्लिन भनेको त यहाँको क्यापिटल सिटी पनि भयो अनि one of the iconic major city भएर वर्षमा हजारौँ लाखौँ करोडौँको सङ्ख्यामा टुरिस्ट आउँछ र अहिले समरको सिजन, गर्मी सिजन भएको भएर त झन् ठेकिन सक्नुहुन्छ। यहाँ चाहिँ यो स्टेसनमा मजाले सबै कुना काप्चा घुम्ने हो भने चाहिँ 3-4 घन्टा लाग्छ जस्तो छ होइन। कति भिड हो एक्जिट हुने ठाउँ। अहिले चाहिँ ठ्याक्क म अघि जुन ठाउँबाट छिरेको थिएँ त्यसको अपोजिट ठाउँबाट चाहिँ होइन एक्जिट हुँदैछु। यसको चाहिँ इन हुने आउट हुने दुईतिर छ, अगाडि पछाडि।
Oh yeah, I don't know why this time I got a little bit worried about weather, and I thought it might get cold, which I was wrong, I guess. So yeah, I have a jacket, I have long sleeves.
अघि म उताको अर्को उतापट्टि साइडको गेटबाट चाहिँ होइन एन्ट्री भएको थियो भने अब एक्जिट चाहिँ होइन म अर्को साइडबाट हुँदैछु होइन। यतापट्टि ट्रेन स्टेसन बाहिरपट्टि यस्तो बबाल ल
Alles für die Liebste. Gehört alles zu der Reise, die den ganzen Tag umliege, die
समरले गर्दाखेरि पनि हो यस्तो भिड भएको।
Lebe so, wie ich bin, die Hoffnung
विन्टरमा चाहिँ सायद खालि यस्तो भिड नहोला होइन।
Jeder Mensch
Berlin Hauptbahnhof है।